नियम कानुन बनायौँ होला, नियमावली बनायौँ होला, तर त्यो कुनै पनि अपाङ्ग मैत्री छैन। अझ भन्नुपर्दा दृष्टिविहीन मैत्री चाहिँ हामीले बनाएका छैनौँ।
मैले आफै हेरेँ दुईवटा तिनवटा पार्लियामेन्टमा, अघिल्लो संसदमा थिएन, 70 पछाडि एकदम धेरै बढ्दै गएको छ। किनकि हामीहरू सामान्यतया मन्त्रालयहरूमा काम गर्दाको अनुभव, अरू काम गर्दै गर्दा आउने साथीहरूले पनि कुनै इन्ट्रेस्ट ग्रुपले कानुन भन्यो भने समय लाग्छ, कानुनमा छलफल गर्नुपर्छ भन्यो भने सरकारमा बसेका मन्त्रीहरूलाई पनि त्यो के भन्दै बोलीचाली नै कस्तो भएछ भने त्यो के नेपाल ऐन संसदमा हालिदिनुहोस् न।
अर्थ मन्त्रालयले फर इक्जाम्पल नेपाल युनिभर्सिटी, नेपाल विश्वविद्यालयमा 2079मा फाइनेन्स मिनिस्ट्रीले यसमा एक्सेस रोड मात्र बनाइनेछ, अरू केही बनाइने छैन भनेर लेखिदियो, तर त्यो पत्रले मात्र चाहिँ नि क्ल्यारिटी नदिने रहेछ। अनि हामीले कानुन बनाउँदाखेरि युजली यो कानुन मन्त्रालयले धेरै ओनरसिप लिएको देख्छ, तर एकदम क्लियर चाहिँ नि यो कानुन मन्त्रालय अथवा कानुन आयोगले त तपाईँहरूले त भाषा मात्रै मिलाइदिने हो, कन्टेन्ट त सांसदबाट आउला, कन्टेन्ट त विषयगत मन्त्रालयबाट आउला, होइन।
विधेयकको व्यवस्था के छ भने उपदफा 1 बमोजिमको छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव समेत माग गर्न सक्नेछ भनेर विधेयकको व्यवस्था रहेको छ। मैले के संशोधन राखेको छु भने उपदफा 1 बमोजिमको छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयहरूले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव समेत माग गर्नुपर्नेछ। तर अघि पनि धेरै मान्यज्यूहरूले यो विषयवस्तु उठाइसक्नु भएको छ, तर विभिन्न किसिमका अशक्त वा अपाङ्गका कारणले लिखित रूपमा राय सुझाव पेश गर्न असमर्थ सर्वसाधारणहरूको लागि सुझाव लिनका लागि विशेष व्यवस्था गर्नुपर्नेछ भनेर मैले संशोधन राखेको छु। अघि पनि यो विषयवस्तुहरू धेरै पटक आइसकेको छ। सबै सर्वसाधारणहरूले लिखित रूपमा नै सुझावहरू पठाउन सक्छन् भन्ने छैन। यदि त्यसरी सबैजनाले लिखित रूपमा सुझाव पठाउन नसकेको खण्डमा हामीले अपाङ्गता अथवा अशक्त भएका व्यक्तिहरूका लागि पनि केही न केही प्रावधान चाहिँ राख्नुपर्छ भनेर मैले यो संशोधन राखेकी हुँ। अर्को भनेको दफा 6 को उपदफा 3 विधेयकको व्यवस्था के छ भने उपदफा 1 बमोजिम प्राप्त मस्यौदामा कानुन मन्त्रालयले आवश्यकता अनुसार परिमार्जन तथा तर्जुमा गरी त्यस्तो मस्यौदामा तर्जुमा सहमति दिन सक्नेछ भनेर लेखेको छ। मैले के संशोधन राखेको छु भने दिन सक्नेछ भन्ने शब्दको सट्टामा दिनुपर्नेछ भनेर यो थप गरेको छु, अलिक बाध्यकारी बनाउनलाई। यो सक्नेछ भन्ने बित्तिकै गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने जस्तो बुझिन्छ, त्यही भएर दिनुपर्नेछ भनेर बाध्यकारी बनाउनका लागि मैले यो संशोधन राखेको हुँ। अर्को भनेको दफा 14 को खण्ड घमा विधेयकको व्यवस्था के छ भने प्रत्यायोजित विधायन सम्बन्धी स्थापित मान्यता तथा असल सभ्यास अविलम्ब गर्नुपर्ने भनेर विधेयकमा व्यवस्था छ। मैले यसमा के संशोधन राखेको छु भने प्रत्यायोजित विधायन सम्बन्धी कुन कुन स्थापित मान्यता पालना गर्नुपर्ने, कुन कुन सिद्धान्त अवलम्ब गर्नुपर्ने स्पष्ट रूपमा खुलाएर लेख्नुपर्छ भनेर मैले राखेको छु। यो स्थापित मान्यता तथा असल सभ्यता अवलम्ब गर्नुपर्ने भनेर चाहिँ राखियो, तर यो राख्नको लागि मात्रै राखिएको हो कि अलिकति स्पष्ट व्याख्या गरिएको छैन। केलाई हामीले स्थापित मान्यता भन्ने तथा केलाई चाहिँ हामीले असल अभ्यास भन्ने, यो पनि स्पष्ट रूपमा खुलाउनको लागि मैले यो संशोधन राखेको छु। अर्को भनेको दफा 25 को उपदफा 2 मा विधेयकको व्यवस्था के छ भने उपदफा 1 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्न पठाइएको ऐन वा अध्यादेश सामान्यतया यसरी प्रकाशन गर्न पठाइएको भोलिपल्टबाट कानुन मन्त्रालयको वेबसाइटमा राखिनेछ भनेर राखेको छ। यो वेबसाइटमा राख्ने चाहिँ भनियो, तर अगाडि के शब्द जोडिएको छन् सामान्यतया, के हो त यो सामान्यतया? त्यही भएर मैले संशोधनमा सामान्यतया भन्ने शब्द चाहिँ हटाएर बाँकी प्रावधानहरू राख्नुपर्छ भनेर संशोधन राखेको छु। किनकि राजपत्रमा प्रकाशित भइसकेपछि नै भोलिपल्ट नै मन्त्रालयले हरेक कुराहरू वेबसाइटमा राख्नको लागि हामीले बाध्यकारी बनाउनुपर्छ। त्यसरी वेबसाइटमा राखियो भने हामीलाई पनि अध्ययन गर्न सहज हुन्छ। यो सामान्यतया भनेर बाध्यकारी नबनाएको खण्डमा चाहिँ मन्त्रालयहरूले वेबसाइटमा राखे पनि हुन्छ नराखे पनि हुन्छ भनेर केयरलेस गर्न सक्ने भएको हिसाबले यो बाध्यकारी राख्नुपर्छ भनेर मैले यो संशोधन राखेको हो। र अर्को भनेको दफा 25 को उपदफा 6 मा विधेयकको व्यवस्था के छ भने सम्भावित मन्त्रालय वा अन्य निकायले नेपाल राजपत्रमा प्रकाशित भएको सूचनाको आधारमा आफूसँग सम्बन्धित ऐन, नियमावली तथा अन्य प्रत्यायोजित विधेयक आफ्नो वेबसाइटमा राख्न वा आन्तरिक प्रयोजनका लागि पुस्तकको रूपमा प्रकाशन गर्न सक्नेछ भन्ने कुरा छ। यो वेबसाइटमा राख्न वा आन्तरिक प्रयोजनको लागि पुस्तकको रूपमा प्रकाशन गर्न भन्ने कुरालाई चाहिँ वेबसाइटमा राख्ने चाहिँ बाध्यकारी बनाउनको लागि वेबसाइटमा चाहिँ कम्पलसरी नै राखौँ भनेर मैले यो संशोधन हालेको हो। यो वेबसाइटमा राख्ने कुरा पनि हामीले चाहिँ ऐच्छिक जसो गरियो भने वेबसाइटमा राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ र हामीलाई पनि अध्ययन गर्नको लागि वेबसाइटमा मन्त्रालयहरूले राखिदियो भने चाहिँ अध्ययन गर्न सहज हुने भएको हिसाबले पनि यो बाध्यकारी रूपमा नै वेबसाइटमा राख्ने प्रावधान राखौँ भनेर मैले यो संशोधन राखेको हो। र अन्त्यमा मैले एउटा दफा पनि थप गर्नुपर्नेछ भनेर संशोधन राखेको छु। यो दफा 36 थप गर्ने भनेर राखेको छु। के राखेको छ भने दफा 35 पछि थप दफा 36 थप गरी त्यसपछि दफाको क्रम मिलाउने भनेर राखेको छु। जसमा 36मा के छ भने वेबसाइटमा अपाङ्ग मैत्री सामग्री प्रकाशन गर्नुपर्ने भनेर मैले राखेको छु। यसमा के छ भने यस ऐन बमोजिम सम्बन्धित मन्त्रालय वा अन्य निकायबाट विद्युतीय माध्यममा वेबसाइट मार्फत प्रकाशन गरिने नेपालको संविधान, ऐन, नियमावली तथा अन्य प्रत्यायोजित विधानलाई दृष्टिविहीन लगायतका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चित हुने किसिमको वेबसाइटमा अथवा त्यो फर्म्याटमा प्रकाशन गर्नुपर्नेछ भनेर मैले एउटा दफा थप गर्नको लागि यहाँ संशोधन राखेको छु। यो एकदमै महत्त्वपूर्ण छ। आजको दिनसम्म पनि हामीले धेरै नियम कानुन बनायौँ होला, नियमावली बनायौँ होला, तर त्यो कुनै पनि अपाङ्ग मैत्री छैन। अझ भन्नुपर्दा दृष्टिविहीन मैत्री चाहिँ हामीले बनाएका छैनौँ। त्यो भएको हिसाबले अब चाहिँ हामीले कुनै पनि, हुन त बिस्तारै बिस्तारै हामीले पुराना ऐन कानुन नियमावलीहरूलाई पनि अपाङ्ग मैत्री अथवा दृष्टिविहीन मैत्री, दृष्टिविहीन साथीहरूले पनि सजिलैसँग अध्ययन गर्न सक्ने हिसाबले हामीले राख्दै जानुपर्नेछ। त्यो त छँदैछ, तर अब नयाँ बनाउने कानुनमा चाहिँ हामीले दृष्टिविहीन साथीहरूले पनि सजिलैसँग पढ्ने हिसाबले अहिले मन्त्रालयहरूले वेबसाइटमा त राख्ने गर्छ, तर त्यो वेबसाइटमा PDF फर्म्याटमा हुन्छ जुन उहाँहरूले अध्ययन गर्न सक्नुहुन्न। त्यही भएर अब नयाँ बन्ने कानुनमा चाहिँ एटलिस्ट हामीले दृष्टिविहीन साथीहरूले पनि पढ्न सक्ने किसिमको पढ्न सक्ने गरेर हामीले राख्नुपर्छ भनेर मैले यो एउटा नयाँ दफा थप्नको लागि पनि यहाँ संशोधन राखेको छु। यो भाषा यहाँहरूले हामीले जे जे संशोधन राखेको छौँ त्यही नै राख्नुपर्छ भन्ने चाहिँ छैन। भाषामा यहाँहरूले जुन ठिक लाग्छ त्यो राख्न सक्नुहुन्छ, तर हामीले राखेका संशोधनहरूको भाव चाहिँ प्रकट हुने किसिमले यहाँहरूले हाम्रो संशोधनहरू समावेश गर्नुहुन्छ भन्नेमा म एकदमै आशा व्यक्त गर्न चाहन्छु र बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद।
सर्वप्रथम त यो भ्रष्टाचारबाट सुरु गर्छु र यो कसरी यो जुन यो विधेयकमा छ जनतासँग लिने भनेर यो 5को 2मा अथवा 6मा पनि कतै छ होइन। यो एउटा नीतिगत भ्रष्टाचार अथवा ऐन बनाएरै हुने भ्रष्टाचार चाहिँ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णय हेर्न नमिल्ने भनेर एउटा विधेयक संशोधन गर्यो होइन। र अहिलेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक र भ्रष्टाचार सम्बन्धी विधेयकमा दुवैमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक भनेको कुरा पनि समायोजन नगरिकन नीतिगत निर्णयको परिभाषा पनि नदिने, नीतिगत निर्णय हेर्न नहुने पनि भनिदिने भनेपछि यदि त्यो विधेयक जनता सामु हामीले लगेका थियौँ र जनताको डिरेक्ट प्रतिक्रिया लिएको थियौँ भने त्यो चाहिँ चेक एन्ड ब्यालेन्स हुन्थ्यो भन्ने मेरो धारणा छ। यसकारण यो विधेयकहरू बनाउँदाखेरि यसको इम्प्लिकेसन के हो, यसले कुन समुदायलाई इम्प्याक्ट गर्छ, त्यो इम्प्याक्टको साइज कति हो भनेर यो क्याबिनेटमा जुन अहिले हाम्रो विधेयक बनाउँदाखेरि तर्जुमा गर्ने अवस्थामा मन्त्रालयले क्याबिनेटमा यो 10 बुँदे अवधारणा पत्र पठाउँछ, त्यो अवधारणा पत्रमा त्यो कभर हुँदै हुँदैन। त्यसकारण चाहिँ नि यो राखेको मैले संशोधनहरू म एक्सप्लेन गर्छु। यो पहिला त 3को दफा 3को 1मा छ। यो कार्यतालिका बनाएर काम गर्ने त यो क्यालेन्डर बनाउनुपर्छ, यो कार्यतालिका बनाउनुपर्छ भन्ने त मेरो सुरुवाती चरणदेखिको माग पनि हो र धेरै हदमा यो पुरा पनि हुँदै गइरहेछ, यो इन्कर्पोरेट एक्सेप्टेड पनि हुँदै गइरहेछ। तर जुन तरिकाले यसमा लेखिएको छ, यो नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत यो जुन लेखाएको छ नि त्यो नीति तथा कार्यक्रम त त्यो वर्षको लागि कानुन हुन्छ र त्यसको लागि जेठ महिनाभित्र विधेयकको प्राथमिकता खुलाइ कानुन मन्त्रालयमा पठाउनु पर्नेछ। यसले चाहिँ नि के रियलाइज गर्दैन भन्दा विधेयक बनाउँदाखेरि एउटा मन्त्रालयलाई कति समय लाग्छ भन्ने कुरा चाहिँ यसले कम्प्लिटली अन्डर एस्टिमेट गरेको मलाई लाग्यो।
त्यसकारण यो के भन्छ उता पठाएर मात्र हुँदैन, त्यसपछि यहाँ छलफल हुन्छ, यहाँ छलफलमा तपाईँको सांसदहरूले कति समय लाउँछ, त्यसपछि अप्पर हाउसमा गएर कति समय लाउँछ, त्यो त यो के भन्छ जेठ महिनामा मात्र पठाएर पुग्दै पुग्दैन। यसले विधेयक बनाउने प्रक्रियालाई एकदमै यो एक लाइन लेख्छु भइहाल्छ भन्ने किसिमले ल्याएको छ, यो अन्डर एस्टिमेट गरेको छ। त्यसकारण चाहिँ नि यसको कार्यतालिका मैले माघको 15 गतेभन्दा अगाडि जेठ महिनाको साटो माघ महिनाको अगाडि भनेर लेखेको छु। र यसमा एउटा थप्नुपर्ने चाहिँ नि सर्वोच्च अदालतले कतिवटा कानुन बनाएर यो गर भनेर भन्या हुन्छ। जसरी शिक्षा मन्त्रालयमा एउटा छ, सर्वोच्च अदालतले यो विशेष प्रकृतिका शिक्षकहरूको लागि कानुन बनाएर मात्र तलब सुविधा दिनु भनेको छ। यसमा एउटा थप्नुपर्ने चाहिँ नि आवधिक योजना मात्र होइन कि सर्वोच्च अदालतले नेपाल सरकारलाई दिएको निर्देशन भनेर शब्द पनि थप्नुपर्छ। अदालतले दिएको काम त्यो पार्लियामेन्टबाटै पास गरेर गर्नुपर्ने हो भने त्यो पनि कभर गर्नु पर्यो। र जेठ महिनाको साटो माघ महिनाको 15 भनेर लेखेको छु, तर त्यो माघ महिनाको साटो त्योभन्दा अगाडि लानु पऱ्यो भने I am ready, किनभने यो विधेयक बनाउने यो त्यो वर्षको लागि नीति तथा कार्यक्रम इम्प्लिमेन्ट गर्नको लागि त समय पुग्दैन होइन। सो त्यो मेरो फर्स्ट संशोधन भयो। त्यसपछि दफा 3 को उपदफा 3 मा यसमा के भन्छ कानुन मन्त्रालयले सङ्घीय संसदमा पठाउनु पर्नेछ भनेर लेखेको छ होइन। यो सङ्घीय संसदमा मात्र होइन कि यो अर्थ मन्त्रालयमा पनि फागुन महिना भित्र फागुन महिना, मैले लेख्दा त फागुन महिनाको 7 गतेभित्र पठाइसक्नुपर्ने भनेर लेखेको छौँ। यो अब कानुन विधेयक बनाउँदाखेरि सरकारले बनाउँदाखेरि अभियसली कानुन मन्त्रालयमा पनि जान्छ, अर्थमा पनि जान्छ, त्यो प्रक्रिया त आउँछ। तर यो फाइनेन्सियल पार्ट मैले 2-3 ठाउँमा यो किन लेखेको छु भन्दाखेरि हामीले कानुन बनाउँदाखेरि त्यसको जम्मा एउटा पत्र पाउने रहेछ होइन। त्यो विधेयकहरूमा अर्थ मन्त्रालयले फर इक्जाम्पल नेपाल युनिभर्सिटी, नेपाल विश्वविद्यालयमा 2079 मा फाइनेन्स मिनिस्ट्रीले यसमा एक्सेस रोड मात्र बनाइने छ, अरू केही बनाइने छैन भनेर लेखिदियो, तर त्यो पत्रले मात्र चाहिँ नि क्ल्यारिटी नदिने रहेछ। किनभने त्यो पत्रले त्यो कानुन इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ नि कति खर्च पर्छ भनेर पटक्कै तर्जुमा नगरेको देखियो। म अर्को उदाहरण दिन्छु। शिक्षा मन्त्रालयमा ओभर 25,000 स्टुडेन्ट्सहरू विदेशी सम्बन्धनवाला विश्वविद्यालय कलेजेसहरूमा स्कुलहरूमा पढ्छ। त्यो सबैलाई कानुनमा चाहिँ के लेखिदिएको छ, मन्त्रालयसँग एमओयु गरेर अगाडि बढ्ने लेखाएको छ। तर त्यो अलमोस्ट 29,000 जना विद्यालय विद्यार्थीहरू पढ्ने यो 87 वटा संस्थामा 3 जना कर्मचारीको मात्र म्यानेजमेन्ट ओभरहेड राखेको रहेछ। त्यसले त हेर्न सक्दै सक्दैन, त्यसले अनुगमन गर्ने कि, त्यसले सम्बन्धन दिने कि, त्यसले विद्यार्थीको गुनासो सुन्ने कि। त्यसैले यो फाइनेन्सियल पाटोमा चाहिँ नि हामीले युजली चाहिँ नि त्यो विश्वविद्यालयहरूलाई अनुदान दिने भनेर मात्र सोच्छौँ, तर यसमा आर्थिक भार कति पर्छ त्यसको क्लियर रूपमा विश्लेषण भएको मैले पाइनँ। त्यसकारण यसमा चाहिँ नि आर्थिक पाटोमा चाहिँ एकदम क्लियर हुनुपर्छ। यसमा बरु टेम्प्लेटै बनाएर गर्नु पऱ्यो पनि यो इम्प्लिमेन्टेसनमा कति खर्च पर्छ लेख्नुपर्छ, होइन भने यो वैदेशिक सम्बन्धनवाला जस्तो शिक्षा मन्त्रालयमा 29,000 स्टुडेन्ट 3 जना कर्मचारीले ओभरसी गर्ने त्यो पनि प्रपरली नभइरहेको अहिलेको परिस्थिति छ, त्यो नहोस्। अनि त्यो जति बल्झिँदै जान्छ त्यसलाई कर्टेल गर्न पनि गाह्रो, अगाडि बढिसकेका हुन्छ। त्यसकारण यो अर्थ मन्त्रालयमा चाहिँ नि पठाउनुपर्छ। त्यसपछि त्यस्तै गरेर दफा 3 को उपदफा 4 मा के लेखिया छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विषयमा तत्काल विधेयक तर्जुमा गर्नु परेमा यस दफाको व्यवस्थाले बाधा पुर्याउने छैन लेखिया छ। एटलिस्ट हामीले त यो चाहिँ नि एकदमै यो बाधा फुकाउको एक्सट्रिम चरणमा पुग्यो यो होइन। यो हरेकचोटि यसैमा टेकेर धेरैवटा कानुन ल्याउन सक्ने रिस्क भएको हुनाले यस्तो गर्दाखेरि एटलिस्ट 80% वटा विधेयक त समय तालिका अनुसार हुनुपर्छ। एटलिस्ट 80% हामीले 100वटा विधेयक बनाउँछौँ भनेर एउटा प्राथमिकता गरेको छ भने त्यसको 80% त हुनु पर्यो नि होइन तालिका अनुसार। रिमेनिङ एउटा दुईवटा फरक कुरा भयो, तर मेजोरिटी चाहिँ नि क्यालेन्डर अनुसार हुनुपर्छ भनेर यसलाई चाहिँ नि अलिकति बन्देज लाउन खोजेको हो। यो जहिले पनि बाधा फुकाउको त्यो दफा युज गरेर चाहिँ नि अगाडि जानु हुँदैन भनेर होइन। त्यसपछि त्यसमा यो दफा 3 मै एउटा उपदफा थप गर्ने भनेर पनि एउटा मैले संशोधन राखेको छु। उपदफा के भन्छ ए सरी 4मा नेपाल सरकारले स्वीकृत गरेको अवधारणा पत्र, जुन सुरुवाती चरणमा अवधारणा पत्र बनाइन्छ त्यसमा चाहिँ नि त्यति बेला पनि सांसदहरूको सल्लाह सुझाव लिनुपर्छ भनेर त्यो एउटा थपेको छु है। त्यसपछि म अब 5मा जान्छु। यो 5मा राखेको संशोधन चाहिँ नि 5मा तपाईँहरूले इन्कर्पोरेट गर्ने हो भने 5मा राखे, दफामा राखे पनि हुन्छ, दफा 6मा राखे पनि हुन्छ। यो मोस्टली के हो भन्दाखेरि यो अघि पनि मैले एक्सप्लेन त गरेँ, आर्थिक भार चाहिँ नि सही रूपमा विश्लेषण हुनुपर्यो। आर्थिक भार भनेको यो जग्गा दिने अथवा त्यो भौतिक पूर्वाधार निर्माण गर्ने मात्र होइन कि त्यसलाई सुचारू गर्ने, त्यसलाई राम्ररी त्यो नियम कानुनमा बाँध्ने होइन। त्यो नभएसम्म चाहिँ नि हामीले कानुन बनाए पनि इम्प्लिमेन्टेसनको पाटोमा हामीलाई जहिले पनि हामी कमजोरी पार्ट इम्प्लिमेन्टेसनको पाटोमा र इम्प्लिमेन्टेसन पाटोमा कति खर्च लाग्छ भनेर त्यो चाहिँ सही विश्लेषण मस्यौदाको बेला नै गर्नुपर्छ भनेर मैले यो संशोधन राखेको हुँ। त्यसपछि यो मैले यो दफा 5मा इन्कर्पोरेट गरे पनि हुन्छ, 6मा इन्कर्पोरेट गरे पनि हुन्छ। 6 को 2मा विधेयकमा के छ भन्दा उपदफा 1 बमोजिम छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव समेत माग गर्न सक्नेछ भनेर लेखिएको छ हैन। यसमा चाहिँ नि यो अलिकति असेसेबल बनाइदिनु पर्यो। यो मन्त्रालयहरूको वेबसाइट यदि हामीले हेर्ने हो भने नि मैले नि मन्त्री हुँदाखेरि धेरैवटा विधेयकहरूमा यो निर्देशिकाहरूमा सुझाव माग्थेँ होइन, तर त्यो टेम्प्लेटै कस्तो छ भने सुझाव दिनु भन्छ, पिडिएफ राख्छ। पिडिएफ भनेको चाहिँ नि हाम्रो के भन्छ त्यसमा त्यो पढ्न सक्दैनन् के। त्यसकारण हामीले वेबसाइटहरू पनि हामीले यो संशोधनहरू माग्दा पनि यो असेसेबल चाहिँ नि बनाउनुपर्छ। यो चाहिँ नि यो यसलाई यति बेला इन्कर्पोरेट गरिदियो भने हाम्रो अपाङ्गता मैत्री पनि हामीले बनाउनुपर्छ। यसमा यो एउटा भयो। अनि अर्को मैले सुरुवाती चरणमा पनि भनेको थिएँ, यो भ्रष्टाचारको एउटा तरिका चाहिँ नि पोलिसी क्याप्चर अन्तर्गत पनि हुन्छ होइन। यो श्रीमान गौदी बहादुर कार्कीले एउटा लामो लेख पनि लेख्नु भएको थियो, सहकारीको विधेयक कसरी पोलिसी क्याप्चर भएर सबैजना सांसदहरूले एउटै संशोधन राखेर पोलिसी क्याप्चर गरेको भनेर। त्यसकारण त्यसको चेक एन्ड ब्यालेन्स गर्नलाई पनि यो वेबसाइटमा मात्र होइन, यो मल्टिमिडिया को रूपमा युज गर्नुपर्छ। त्यो सोसियल मिडियामा हुन्छ, वेबसाइटमा हुन्छ, कुन तरिकाले जनता समक्ष हामी पुग्छौँ त्यो तरिकाले जनता समक्ष पुगेर फेरि कानुनी भाषा चाहिँ नि बुझ्न गाह्रो छ। अनि यो सबैजना लिगल स्टुडेन्ट हुन्छ भन्ने छैन, भनेपछि सामान्य बोलीचालीको भाषामा चाहिँ नि यो कानुनले गर्न खोजेको के हो, के हुन्छ भनेर एक्सप्लेन गरेर चाहिँ नि इनपुट लिनुपर्छ। र सबैजनाले लिखित रूपमा इनपुट दिन सक्छन् भन्ने पनि हुँदैनन् होइन, तर कन्सेप्ट बुझेपछि यो त यस्तो नगर्दा हुन्छ, खेतको बारेमा यस्तो नगर्दा हुन्छ भनेर धेरै सर्वसाधारणको सबभन्दा धेरैभन्दा धेरै सर्वसाधारणको इनपुट आउने गरी चाहिँ नि यसमा काम गर्नुपर्छ भनेर मैले यसमा के लेखेको छु भन्दाखेरि उपदफा 1 बमोजिमको छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित तथा अनलाइन मार्फत राय सुझाव समेत माग गर्नुपर्नेछ। यसरी राय सुझाव माग गर्दा अपाङ्गता भएका व्यक्तिले पनि सहज पहुँच राख्न सक्ने गरी मल्टिमिडिया प्रतिक्रिया स्वीकार हुने व्यवस्था गर्नुपर्नेछ। राय सुझाव माग गर्दा जनताले सरल, सहज र स्पष्ट भाषामा विभिन्न सञ्चार माध्यम मार्फत सो विधेयकको असर, दैनिक जीवनमा पर्ने प्रभाव र राष्ट्रको समग्र विकासमा हुने योगदानबारे जानकारी समेत दिनुपर्नेछ। यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हामीले जहिले पनि ignorance of law is no excuse भन्छौँ, तर कानुन के हो भने हामीले बुझाइरहेको हुँदैनौँ। त्यो कानुन यस्तो यस्तो क्लिष्ट, यस्तो गाह्रो कानुनी भाषामा हुन्छ, सर्वसाधारणले बुझ्दैन। त्यसैले सर्वसाधारणले बुझ्ने सहज भाषामा यो कानुन आयो भने चाहिँ के हुन्छ, जसरी त्यो के भन्छ अख्तियारको विधेयक संशोधन हुँदाखेरि नीतिगत निर्णय हेर्न पाउँदैन भनेको के हो त भन्दाखेरि क्याबिनेटले गरेको निर्णय जस्तोसुकै निर्णय पनि अख्तियारले हेर्न पाउँदैन भनेर एक्सप्लेन गरिदिएको भए सडकमा त आन्दोलन हुन्थ्यो होला, तर हामीले त्यो एक्सप्लेन गरेनौँ त्यति बेला। हो, यस्तो कुरा चाहिँ एक्सप्लेन गरिदिनु पर्यो होइन। अनि त्यस्तै गरेर दफा 6 को 3 मा यो एकदम सिम्पल संशोधन छ। यसमा चाहिँ नि के भन्छ समय सीमा बढीमा 30 दिन भनेर भनेका छौँ होइन। अब यदि हामीले तालिकै बनाएर काम गर्ने हो भने त पहिला तालिका दिनु पर्यो, त्यसकोमा भएको रिसर्चहरू पनि राखिदिनु पर्यो र यो चाहिँ नि कम्तीमा 30 दिन भनेर 30 दिनलाई सीमित नगरौँ, कुनै कुनै कुरा 6 महिना लाग्छ। टिआरसी विधेयक 17-18 वर्ष लाग्यो भने त्यस्तै कम्प्लिकेटेड विधेयकहरूमा छलफलको लागि चाहिँ समय सीमा यो 30 दिनमा सबै सकाउँछु भनेर त्यसरी नसोचिदिनु होला भनेर यो इनपुट। सो बढीमा भन्ने शब्दको साटो कम्तीमा भन्ने शब्द राखेको छु।
त्यसपछि दफा 8, यो दफा 8 को यो परामर्श लिनुपर्ने, अनि यो के भन्छ यो विधेयकहरूमा यो टेबल अफ कन्टेन्ट एउटा भइदिने हो भने कस्तो सजिलो हुन्थ्यो कि हामीले किताब पढ्ने जस्तो यो दफामा यो छ, यो दफा टेबल अफ कन्टेन्ट एउटा भइदिने हो भने तपाईँ सोच्नुहोस् न, त्यो नेभिगेट गर्न एकदम सजिलो हुन्छ। हाइपर लिङ्क राखेर राखिदिने हो भने सजिलो हुन्छ त्यो पढ्न। होइन भने तपाईँ ल कमिसनकोमा जानुहुन्छ, त्यो कहाँ छ भनेर खोज्या खोज्यै हुन्छ, तपाईँले हाइपर लिङ्क राखेर गरिदिने हो भने एकदम फ्रेन्डली हुन्छ। त्यसैले 8 को घमा यो चाहिँ नि एउटा त्यो इनपुट भयो। तर 8 को घमा चाहिँ नि थप के गरेको छु भन्दाखेरि हामीले सीमाङ्कित वर्गहरूको हकहितको सुरक्षा होस् भनेर धेरैवटा यो कन्स्टिट्युसनल बडिज बनाएको छौँ। मुस्लिम आयोग छ, धेरैवटा आयोग छ। अनि सो यो कानुन बनाउँदाखेरि चाहिँ नि संवैधानिक आयोगको क्षेत्राधिकार अन्तर्गतका कुनै संरक्षित समूह, समुदाय वा वर्गलाई असर पर्ने देखिने वा सो समूह, समुदाय, वर्गको हक हित संरक्षणका सम्बन्धित विषय भए सो समुदायसँग सम्बन्धित संवैधानिक आयोगहरूसँग पनि परामर्श लिने। फर इक्जाम्पल हामीले शिक्षा विधेयकमा छलफल गर्दै गर्दाखेरि हामीले बोलायौँ होइन त्यो विभिन्न आयोगलाई, तर त्यो समितिमा मात्र होइन, विधेयक बनाउँदाखेरि नै यो इन्कर्पोरेट उहाँहरूलाई परामर्श, उहाँहरूको परामर्श लिने हो भने पहिल्यैदेखि यो जुन मर्म छ सीमाङ्कित वर्गलाई हामी सम्बोधन गर्छौँ भने त्यो पनि इन्कर्पोरेट हुन्छ भनेर यो गरेको हो। र यो गऱ्यो भने बल्ल हाम्रो यो विभिन्न संवैधानिक आयोगहरूको यो एक्जिस्टेन्सको मोर इफेक्टिभली पुष्टि पनि हुन्छ। त्यसपछि यो 25 को 2, अर्को म अन्ततिर पुगेँ। यो विधायनको प्रकाशन, यसमा चाहिँ नि विद्युतीय माध्यमबाट कानुनको पहुँच सहजीकरण गर्नको लागि मैले यो संशोधन राखेको हो होइन। यो उपदफा 1 पछि देखाएको उपदफा थप गर्नुपर्छ भनेर मैले लेखेको छु। उपदफा 1 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्न पठाइएको ऐन वा अध्यादेश सामान्यतया त्यसरी प्रकाशन गर्न पठाएको भोलिपल्टसम्म कानुन मन्त्रालयको वेबसाइटमा देखाएको विवरण पुरा हुने गरी राखिनेछ। PDF फर्म्याटमा सोझै परिच्छेद र दफामा जाल्न मिल्ने आउटलाइन बुकमार्क सहित, त्यो मैले अहिले भनेको होइन। र खमा चाहिँ नि अनलाइन मात्रै हेर्न मिल्ने संस्करणमा हाइपरलिङ्क सहितको विषय सूची राख्ने। त्यो गऱ्यो भने हामीले यो कतिवटा विधेयकमा काम गर्दाखेरि यसमा के भनेको छ भनेर खोज्या खोजै गरेर सर्च हुन्छ, कहिले अनि त्यो प्रीति फन्टमा हुन्छ, कहिले युनिकोडमा हुन्छ, त्यो एकदम झन्झटिलो भयो क्या। त्यसलाई अलिकति सहज गरिदिनु भयो भने यो धेरैजनाको सजिलो, लाइक टाइम सेभ हुन्छ, इफेक्टिभ हुन्छ। त्यसपछि 38 को यसमा दफा थप गर्ने भनेको छु होइन। यो 30, यो विधेयक 37सम्म छ, मैले चाहिँ नि 38मा दफा थप के गर्ने भनेको छु भन्दाखेरि हामीले जनता, सामान्य नागरिक आफूलाई म सुनोस् भनेर कि त सांसदहरूलाई कल गर्नुहुन्छ होइन, कि होइन भने कुनै कुराको यो हुँदै भएन भने माइतीघर मण्डलामा जानुहुन्छ, बानेश्वरमा जानुहुन्छ, उहाँहरूलाई अर्को एउटा एभेन्यू दिउँ जसले गर्दाखेरि उहाँलाई डिरेक्ट एक्सेस टु पार्लियामेन्ट होस् भनेर। कुनै कानुन निर्माण गर्नुपर्दा आवश्यकता औँल्याएर कम्तीमा 10,000 नेपाली नागरिकले कुनै विधेयकको प्रस्ताव अथवा प्रस्तावको मस्यौदा तयार गरी पेश गरेमा यो 10,000 को सिग्नेचर यो भौतिक हुनसक्छ, यो डिजिटल हुनसक्छ। डिजिटल भएको खण्डमा त्यो कुन त्यो डिजिटल आइडेन्टिफिकेसन केलाई मान्ने भनेर यहाँहरूले छलफल गर्न सक्नु, त्यो नियमावलीमा जान सक्छ होइन। तर भौतिक रूपमा सिग्नेचर गरेर बुझायो भने त्यस्तो चाहिँ नि त्यस्ता प्रस्तावहरूमा संसदमा छलफल गर्नुपर्छ र त्यो छलफल भइसकेपछि चाहिँ नि संसद बनाउने हो भने, त्यो विधेयक बनाउने हो भने चाहिँ नि कानुन मन्त्रालय अथवा कानुन आयोगले सिरियसली लिनुपर्छ। त्यो भयो भने हाम्रो जनताको प्रत्यक्ष यो कानुन चाहिँ हुँदै भएन भन्ने कुरामा एक्सेस हुन्छ। हामीमा सांसदहरू मार्फत मात्रै होइन कि उहाँहरूको आफ्नै पनि त्यो डेमोक्रेसी प्र्याक्टिस गर्ने पनि, डेमोक्रेसी अल्टिमेटली लोकतन्त्र त हरेक जनताले एक्टिभ सिटिजनरी लियो भने बल्ल हुने हो, बलियो भनेपछि जनतालाई त्यो लिन उत्प्रेरित पनि गरौँ। लिनु तपाईँहरूले 10,000 सिग्नेचर बटुल्नु भयो भने तपाईँहरूको यो कुरा सदनमा पनि छलफल हुन्छ र विधेयकको रूपमा पनि आउन सक्छ भनेर त्यो चाहिँ नि जनतालाई एउटा लोकतन्त्रप्रति प्र्याक्टिस अभ्यासको लागि उत्प्रेरित पनि गरौँ भनेर यो बटम्स अप अप्रोच होस् भनेर थपेको हो। त्यसपछि अर्को एउटा दफा 39 पनि थप गर्नुपर्ने मैले देखेको छु। यो एन्टायर विधेयकमा धेरैजना यो रोस्ट्रममा सैद्धान्तिक छलफल हुँदाखेरि पनि भनिएको कुरा हो, यो विधेयक भनेको जहिले पनि सरकारले ल्याउने हिसाबले मात्र सोचिएको रहेछ यो एन्टायर विधेयकमा, होइन। धेरैवटा विधेयक हिजो मात्र हाम्रो सांसद बिन्दावासिनी कंसाकारले जलन सम्बन्धी विधेयक दर्ता, प्राइभेट बिल दर्ता गर्नुभयो, तर त्यो विधेयक बनाउने क्रममा उहाँले अरू सांसदहरूसँग आफैले कानुनी परामर्शदाताहरूसँग सल्लाह गरेर मात्रै उहाँले त्यहाँबाट मात्रै हेल्प प्राप्त भयो के उहाँलाई, न कि यो कानुन आयोगबाट अथवा कानुन मन्त्रालयबाट अथवा सङ्घीय यो सचिवालयको रिसर्च विङबाट। भनेपछि यदि सांसदले, एकजना सांसदले, समूह एउटा सांसदले म प्राइभेट बिल दर्ता, गैर सरकारी विधेयक दर्ता गर्छु भन्यो भने त्यसमा सहयोग चाहिँ नि दिनुपर्छ, त्यसमा चाहिने डेटा रिसर्च हुनसक्छ, त्यसलाई चाहिँ नि थप त्यो संरचना तयार गर्नुपर्छ भनेर यो दफा थप भनेको छु। कुनै पनि सङ्घीय सांसदलाई गैर सरकारी विधेयक तर्जुमा गर्न आवश्यक अध्ययन, अनुसन्धान र परामर्श सेवा सङ्घीय संसद सचिवालय वा सम्बन्धित मन्त्रालयले उपलब्ध गराउन सकिनेछ भनेर यो मैले थपेको छु। अनि हामीले कानुन बनाउँदाखेरि युजली यो कानुन मन्त्रालयले धेरै ओनरसिप लिएको देख्छ, तर एकदम क्लियर चाहिँ नि यो कानुन मन्त्रालय अथवा कानुन आयोगले त तपाईँहरूले त भाषा मात्रै मिलाइदिने हो, कन्टेन्ट त सांसदबाट आउला, कन्टेन्ट त विषयगत मन्त्रालयबाट आउला, होइन। त्यसैको लागि पनि सांसदले यदि केही त्यो चाहिएमा, अध्ययनहरू चाहिएमा त्यो अध्ययनलाई कन्टेन्ट रिसर्च सपोर्ट चाहिँ नि चाहिन्छ। त्यो भयो भने हामीले त्यो सरकारले बिजनेस दिएन भनेर कुर्नै पर्दैन, धेरैवटा प्राइभेट बिल हामी आफै पनि ल्याउन सक्छौँ यदि रिसोर्स मात्रै अलिकति उपलब्ध हुने हो भने। मैले राखेको संशोधनहरू यही हो। समयको लागि धेरै धन्यवाद सभापतिज्यू।
विधेयकभित्र भएको जुन यसको अन्तर्वस्तु छ त्यसलाई नै प्रस्तावना आफैले त्यसलाई बोकिरहेको छैन, त्यसलाई खुम्च्याएको छ। त्यसैले प्रस्तावनालाई अलिकति फराकिलो बनाउनुपर्छ भनेर यो विधायन तर्जुमाको सन्दर्भमा एउटा जनसहभागिताको कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले पछाडि पनि आउँछु म। त्यो जनसहभागिता र सरकारवालाको भूमिकालाई अभिवृद्धि गर्ने र गुणस्तरीय विधायन निर्माण गर्ने, यसको निम्ति यसमा पारदर्शिता पनि कायम गर्ने र अर्को एउटा कुरा चाहिँ त्यसमा पनि पछाडि म आउँछु, यो प्रत्यायोजित विधायनको सीमा निर्धारण गर्ने यसको एउटा मुख्य काम यो खास गरिकन प्रारम्भ भएको कहाँबाट हो भने प्रत्यायोजित विधायनको सीमा निर्धारण भएन, तोकिए बमोजिम तोकिए बमोजिम भनेर आयो। हामीले प्रत्येकचोटि, मलाई आफ्नो पुरानो संशोधनहरू याद छ, तोकिए बमोजिम हटाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रा सयौँ संशोधनहरू रहन्थे। यसमा एकरूपता ल्याउनु पर्यो वा यसलाई सम्बोधन गर्नु पर्यो भन्ने नै ठाउँबाट यो खास यो होल विधेयकको आइडिया त्यहाँबाट आएको हो। त्यसैले प्रस्तावनाले यसलाई बोक्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले यसमा यसरी राखेँ। दोस्रो, यो जेठ महिनाभित्र जुन प्राथमिकता निर्धारण गर्ने भनेर दफा 3 मा छ, यो ठिक छ। किन हो भने यहाँ मैले बुझेसम्म यो जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम निर्धारण गर्ने भनेको हो त्यो। त्यसैले विधेयकको प्राथमिकता क्रम भनेको एक लाइनकै हुन्छ, कुन चाहिँ विधेयक ल्याउने के विधेयकको नाम एक लाइनमै हुन्छ, एक लाइनकै प्राथमिकता रहने भयो। प्राथमिकता जेठ महिनाभित्र हामी निर्धारण गर्छौँ, कानुन मन्त्रालय पठाउँछौँ, कानुन मन्त्रालय टुङ्ग्याउँछ र त्यस पछाडि चाहिँ सङ्घीय संसदमा जान्छ। तर एउटा ख्याल गर्नुपर्ने कुरा छ, त्यसकै आधारमा मैले संशोधन राखेको छु। यो हामीले जुन यहाँ भन्यौँ दफा 3 मा नेपाल सरकारको नीति कार्यक्रम, बजेट, आवधिक योजना र क्षेत्रगत नीति, यो क्षेत्रगत नीति अघि यहाँ मान्यजीले भनेको त्यो पनि थप्ने कुरा उपयुक्तै लाग्यो कि अदालतको आदेश, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, यसमा अलिकति थोरै समयको फ्लेक्सिबिलिटी यसमा हुन्छ। तर नेपाल सरकारको नीति कार्यक्रम बजेटसँग जोडिएर जुन चाहिँ बनाउने भनेर भनिएको हुन्छ त्यसको सन्दर्भमा चाहिँ यदि हामीले त्यसलाई बाँधिएनौँ भने हाम्रो अनुभव अहिले 80 81 81 82 को बजेट मैले टिपेर ल्याएको हेरेको, यति धेरै हामीले कानुन संशोधन गर्ने, नयाँ कानुन बनाउने भनेर बजेट कार्यान्वयन गर्ने भनेर भनेका छौँ। हाम्रो अन्तिममा गएर बजेट समयमा कार्यान्वयन नहुने कुराको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ भनिएको कानुन समयमा नबन्ने, भनिएको कानुन मात्र होइन। म एउटा उदाहरण दिन्छु। एउटा स्टार्टअप फन्ड भन्ने 2070 सालमा मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि डाक्टर रामशरण महतलाई हामी त्यो बेलाको केही युवा सांसदहरू लागेर त्यो बेलामा हामीले राख्न लगायौँ। त्यो राखिसके पछाडि बजेटमा आयो, त्यो करिब करिब 6 वर्षसम्म लगातार बजेटमा आयो। पछि त्यो च्यालेन्ज फन्डको नाममा आयो। प्रत्येक वर्ष बजेटमा पर्थ्यो, त्यसको लागि कानुन बनाउनु पर्थ्यो, कानुन बनेन। पछि कानुन बन्यो, कानुन बनेपछि नियमावली बनेन। यो यसरी चाहिँ हाम्रो आफ्नो बजेटभित्र परेका कुराहरू बजेटमा पर्ने तर त्यो बन्नुपर्ने कानुन नबन्दै गर्दाखेरि बजेटमा राखेका कुराहरू कार्यान्वयन नहुने हाम्रो धेरै ठुलो अनुभव छ, लामो अनुभव छ। त्यो भएको कारणले गर्दा मैले संशोधनमा यसलाई म छोटकरीमा मात्र राख्छु। अगाडिको सबै कुरा ठिक छ, तर प्राथमिकता क्रम निर्धारण गरी वार्षिक कार्यतालिका निर्धारण गर्दा नेपाल सरकारको नीति तथा कार्यक्रम बजेटको कार्यान्वयनको सन्दर्भमा आवश्यक पर्ने कानुन आर्थिक वर्षको पहिलो 3 महिनाभित्र तर्जुमा गर्ने गरी, पहिचान होइन यो, तर्जुमा गर्ने गरी आर्थिक वर्षको 3 महिनाभित्र ठ्याक्कै बजेट कार्यान्वयनसँग जोडिएका कानुनहरू पहिचान गर्नु पर्यो। त्यो 3 महिनाभित्र त्यो कानुन बनाइयो भने न त्यो आर्थिक वर्षभित्र भनी लेखिएको बजेटको त्यो कार्यान्वयन हुन्छ। बजेट बनाइयो, कार्यक्रम राखियो, स्रोत पनि सुनिश्चित गरियो, कानुन बनाएपछि मात्रै त्यो खर्च हुन्छ। तर यत्रो बनाउँदै गर्दाखेरि त्यसलाई हामीले कार्यतालिकाभित्र बाँधिएनौँ भने हामीले खोजेको परिणाम प्राप्त हुन सक्दैन। बरु यसलाई अझै सानो बनाउनु भए सानो बनाऊ। या के भन्न सकिन्छ भने वार्षिक कार्य निर्धारण गर्दा नेपाल सरकार नीति तथा कार्यक्रम बजेटको कार्यान्वयनको सन्दर्भमा अत्यावश्यक वा बजेटको कार्यान्वयनको निम्ति अनिवार्य रूपमा चाहिने कानुन यसरी बन्न सकिएला क्वालिफाई गर्ने, तर यो राखेर जाउँ भन्ने मेरो मान्य सभापतिलाई विशेष अनुरोध छ, किनकि यसले चाहिँ ठ्याक्क बाँध्छ भन्ने मेरो यसमा अनुरोध हो। त्यसपछिको यो दफा 6 मा छ, सरकारवालालाई सहभागी गराउने भनेर यसमा आयो। राष्ट्रिय सभाबाट यसको उपदफा 2 लाई हटाउने भनेर आयो। उपदफा 2 मा चाहिँ यसमा के भनियो भने सरकारवालालाई सहभागी गराउनु पर्ने भनेर विधेयकमा प्रस्ताव भयो। विधेयकको तर्जुमाको प्रक्रियामा सम्बन्धित मन्त्रालयले यसलाई सरोकारवालालाई, विज्ञहरूलाई सहभागी गराएर सुझाव लिन सक्नेछ, लिनुपर्नेछ, ठिक छ यो। तर उपदफा 1 बमोजिमको छलफलको अतिरिक्त सम्बन्धित मन्त्रालयले सर्वसाधारणसँग लिखित रूपमा राय सुझाव समेत प्राप्त गर्न सक्नेछ भन्ने कुरालाई राष्ट्रिय सभाले, मैले बुझेसम्म त्यही हो जस्तो लाग्छ होइन, राष्ट्रिय सभाले यसलाई हटाउने भनेर आयो। योभन्दा अगाडिको महिला मान्यजीले गइसक्नुभयो, उहाँले पछाडि विभिन्न कुराहरू राख्नुभयो, त्यो ठिक छ। तर यो नै हटेपछि त त्यो पछाडि राखेका कुराहरूको चाहिँ हामीले बाटै बन्द गरिसक्यो माथि यहाँ, किनभने सर्वसाधारणले दिने राय सुझावै बन्द गरिसके पछाडि हामीले त्यसको चाहिँ त्यसलाई वेबसाइट बनाए पनि, त्यसलाई हाइपर लिङ्क राखे पनि, हामीले जे जे गरे तापनि बाटै बन्द हुने हो यहाँ। त्यसैले उठाएको एकदम ठिक कुरा उठाउनु भएको, तर यो सबै कुराको लागि हामीले पहिला बाटो खोल्नुपर्छ, त्यसैले यसलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने मैले अर्को कुरा यसमा राखेँ। त्यसपछिको यो दफा 8 को दफा 9 को उपदफा 3 मा गएर यो खालि सामान्य संशोधन छ, अगाडिको कुरासँग जोडिएको छ। उपदफा 1 बमोजिम प्राप्त मस्यौदामा कानुन मन्त्रालयको आवश्यकता अनुसार परिमार्जन तथा तर्जुमा गरी यस्तो मस्यौदामा तर्जुमामा सहमति दिन सक्नेछ भनेको ठाउँमा यसलाई चाहिँ समयावधिभित्र, निर्धारित समयावधिभित्र सहमति दिनुपर्ने कानुन मन्त्रालयले भन्ने कुरा यसमा रहनुपर्छ भन्ने हो। त्यसपछिको मेरो अर्को विषय प्रत्यायोजित विधायनमा छ। प्रत्यायोजित विधानको 16 को ङमा नियमावलीभित्र के के राख्न सकिने भनेर आएको छ। यसमा मैले यो मान्य सभापति मार्फत यो सम्मानित समितिका मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध पनि छ, यो तपाईँहरूले दफा 15, 16 राम्रोसँग हेरिदिनु पर्नेछ। कति हामी संशोधन गर्दा गर्दा हाम्रो ध्यान नपुगेको हुनसक्छ, किन मुख्य कुरा यो हो कि प्रत्यायोजितमा के राख्ने के नराख्ने भन्ने सन्दर्भमा नियमावलीमा समावेश गर्न सकिने भन्ने विषयमा चाहिँ मुद्दा हेर्न वा अन्य कुनै कार्यको लागि अधिकारी तोक्ने विषय चाहिँ नियमावलीलाई छोड्नु हुँदैन। सार्वभौमिक विषय हो यो, दण्ड सजायसँग जोडिएको हुन्छ, त्यसैले यो चाहिँ विधेयकभित्रै पर्नुपर्छ, यो नियमावलीतिर सार्नु हुँदैन। मैले ठ्याक्कै हेर्दै गर्दा मैले यति चाहिँ भेटाएँ, अरू पनि यसमा हुनसक्छ अथवा थप्नुपर्ने कुरा हुनसक्ला। सबै कुरा बाँध्नुपर्छ भनेको होइन कार्यकाललाई, तर सारभूत कुरा यहाँबाट टुङ्गिनुपर्छ, त्यसलाई खालि त्यसलाई विस्तार गर्ने कुरा मात्र त्यहाँ जानुपर्छ। यो चाहिँ यसरी राख्नु मिल्दैन कि भनेर मैले 16 को ङमा यसरी यहाँ मैले राखेको छु। त्यस पछाडि मैले थप गर्नुपर्ने भनेर मान्य सभापति अहिलेको मैले छोटो अनुभव राखेँ यो अगाडिको 70 सालको। त्यस्तै अर्को अनुभव मेरो 74 साल 73 सालमा रह्यो। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि स्वास्थ्य बिमाको कानुन प्रस्तुत गरेँ, तर त्यो तत्काल नियमावली बनाएर नै त्यो कानुनलाई कार्यान्वयनमा लिएर जाने हो, तर त्यो नियमावली बन्न करिब 2 वर्ष लाग्यो। 2 वर्ष नियमावली लाग्यो। त्यस पछाडि त्यसको आफ्नो कथाहरू आफ्नो ठाउँमा छँदैछ। तर अझ पछि मैले मन्त्रालयहरूतिर अरू साथीहरूसँग कुराकानी गर्दै गर्दा यो त धेरै छिटो बनेको भन्ने कुराहरू रह्यो, धेरै छिटो बनेको ताकेता भइरहेको, त्यस कारणले छिटो बन्यो भन्ने कुरा रह्यो। त्यसैले ऐन बने बमोजिम बनाउनु पर्ने नियमावली चाहिँ ऐन बनेको 6 महिनाभित्र बनाइसक्नुपर्ने भनेर यसभित्र यसरी बाँध दिनुपर्छ। यसरी बाँधियो भने बल्ल त्यो ऐन चाहिँ ठिक ढङ्गले जान्छ भन्ने हो। मेरो दफा 26 को सट्टा दफा 26 व्यवस्था गर्ने भनेर राखेको चाहिँ लामो पढ्नु पर्दैन, खालि मैले यसमा चाहिँ एउटै मात्र कुरा हो, यो विभिन्न वेबसाइटमा प्रकाशित गर्ने भनेर भनेको ठाउँमा चाहिँ मैले त्यो कानुन आयोगको वेबसाइटमा पनि राखिदिनुपर्छ है, सम्बन्धित मन्त्रालय भनेर भनेको छ, मैले कानुन आयोगको वेबसाइटमा खालि सम्झाएको मात्रै हो यो। र मेरो अन्तिम चाहिँ यो थप गर्नुपर्ने भनेर मैले एउटा विषय प्रस्ताव गरेको छलफल होस् भनेर, यो एकैपटक थुप्रै कानुनहरूलाई संशोधन गर्नको निम्ति भनेर हामी कहाँ विधेयकहरू प्रस्तुत हुने गरेको छ, केही नेपाल ऐन संशोधन भनेर।
कहिलेकाहीँ कस्तो हुन्छ भने भाषिक, शाब्दिक, प्राविधिक रूपमा देखिएको त्रुटिलाई होइन आनुषाङ्गिक रूपमा सुधार गर्नका निम्ति हामी यसरी कानुन लिएर आउँछौँ। तर पछिल्लो समयमा यसको असाध्यै धेरै ठुलो दुरुपयोग भएको छ। हामीले केही चर्चित हामी केही घटनाहरू सम्झन्छौँ, काण्डहरू सम्झन्छौँ, विभिन्न ठाउँमा चाहिँ सार्वजनिक जग्गाको दुरुपयोग भएको सरकारले। अब म आफै एउटा सन्दर्भ सम्झन्छु। म बिबिसीमा अन्तर्वार्ता दिन गएको थिएँ, सरकारको पक्षको एकजना अधिकारी हुनुहुन्थ्यो। म उहाँसँग एकदमै चर्को गरी लडेँ, तपाईँले यो गर्नु यो गर्नु। त्यसपछि उहाँले निकालेर तपाईँले बनाएको कानुन हेर्नुहोस् भन्दै गर्दा त्यो केही नेपाल ऐन संशोधन अन्तर्गत एउटा निश्चित एउटा कम्पनीलाई त्यो कम्तीमा 20-25 वर्षसम्म सयौँ रोपनी जग्गा लिज दिने कुरा चाहिँ केही नेपाल ऐन संशोधनमा राखेर ल्याएर हामीले यहीँबाट पारित गरेर लिएर गएका रहेछौँ होइन। यो यसरी चाहिँ पछिल्लो समय हामीले हेऱ्यौँ, अहिले पनि यहाँ छलफल चलिरहेको छ। अहिले अस्तिको छलफलमा मैले आफै राखेको थिएँ, हामीले केही नेपाल ऐन संशोधनमा छलफल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई बाद दिनुपर्छ। यसमा त्यसरी मैले के भने एकैपटक धेरै विद्यमान ऐनलाई संशोधन गर्ने गरी प्रस्तुत विधेयकका सन्दर्भ भाषिक, शाब्दिक र प्राविधिक रूपमा देखिएका त्रुटिलाई आनुषाङ्गिक सुधार मार्फत सच्याउन र विषयगत वा क्षेत्रगत रूपमा समान किसिमका विधेयक बाहेक केही नेपाल ऐन संशोधन गर्ने जस्ता धेरै ऐन संशोधन गर्ने विधेयकमा संशोधन हुने कानुनको सङ्ख्या 20 भन्दा बढी हुने छैन भनेर यसमा चाहिँ यसरी ल्याउनुपर्छ। यसरी ल्याइयो भने यो यसको जुन उद्देश्य त्यो उद्देश्य पुरा हुन्छ। होइन भने मैले आफै हेरेँ दुईवटा तिनवटा पार्लियामेन्टमा अघिल्लो संसदमा थिएन, 70 पछाडि यो एकदम धेरै बढ्दै गएको छ। किनकि हामीहरू सामान्यतया मन्त्रालयहरूमा काम गर्दाको अनुभव, अरू काम गर्दै गर्दा आउने साथीहरूले पनि कुनै इन्ट्रेस्ट ग्रुपले कानुन भन्यो भने समय लाग्छ, कानुनमा छलफल गर्नुपर्छ भन्यो भने सरकारमा बसेका मन्त्रीहरूलाई पनि त्यो के भन्दै बोलीचाली नै कस्तो भएछ भने त्यो के नेपाल ऐन संशोधनमा हालिदिनुहोस् न, त्यो के नेपाल ऐन भनेको कुनै एउटा कुरा सुधार्नु पऱ्यो भने केही नेपाल ऐन संशोधनमा हालिदिने राखिदिने भन्ने खालको नयाँ अहिले चाहिँ यो बोलीचालीमा यस्तो आउन थालिसकेको अवस्था छ। त्यसैले म मान्य सभापति यसमा विशेष ध्यान जाओस्, यति नै राख्छु। समयको लागि धेरै धेरै धन्यवाद।